सिधै मलाई यस्तामा आएर छ्याप्पै समाउनु भयो र एक थप्पड हानिहाल्नुभयो। पहिलो एट्याक हामीलाई मकालु पेट्रोल पम्पकै छेउमा भयो र हामी त्यहाँबाट चाहिँ ट्याक्सीमा चढेर भाग्न सफल भयौँ र उहाँहरूले हामीलाई पिछा गरिराख्नु भएको छ।
उम्, उम्।
दोस्रो एट्याक चाहिँ हामीलाई सीतापाइला चोकमा भयो दिउँसै।
दिउँसै?
तँलाई बाँच्न मन छ कि छैन भन्ने खालको कुरा गर्नुभयो। अनि म एकछिन त अचम्म पनि परेँ। अनि सर के हो, मैले कुरो बुझिनँ भनेर सोद्धाखेरि तैँले ककसको फोटो सामाजिक सञ्जालमा हालिस् र ककसको विषयमा कुरा गर्दैछस्, अब तँलाई बाँच्न मन छैन भने तैँले के के गर्ने हो गर्दैजा भन्ने खालको कुराहरू गर्नुभयो।
उम्, उम्।
मैले उहाँहरूलाई कहिल्यै देखेको थिएन, चिनेकै थिएन। हामी यस्ता मसिना दुईटा दुधे बालकलाई के भन्छ गुन्डा लगाएर मार्नको लागि गुन्डा लगाइसक्ने मान्छे भनेका कतिका अपराधी हुन् होइन। हिजो प्रहरीले उहाँहरूलाई फोन गरेर सोद्धाखेरि कहाँ हुन्छ, हामीले गुन्डा लगाएकै छैन भनेर भन्ने खालको उनीहरूले कुरा गरे।
त्यही।
त्यस्तो चोटपटक लाग्ने गरी उहाँहरूले आक्रमण गर्न भ्याउनु भएन।
अँ,
किन भन्नुहुन्छ भने हामी तिनजनालाई अहिले यत्रतत्र सबैजनालाई चिन्नुहुन्छ।
अँ,
हामी जहाँ जाँदाखेरि पनि हामीलाई एउटा पसलेले पनि बोलाएर बच्चालाई एउटा चिजबल एउटा चक्लेट के हुन्छ उहाँहरूले हरेकले दिनुहुन्छ।
उम्, उम्,
र त्यहाँनिर उहाँहरू पाँचजना एकैचोटि मोटरसाइकलबाट ओर्लिएर चाहिँ हामीलाई आक्रमण गर्दा गर्दै मलाई छ्याप्पै समातेर एक थप्पड मात्रै हान्न भ्याउनु भएको थियो।
उम्।
उहाँहरू आएर चाहिँ हामीलाई छुट्याएर ट्राफिक भट्टा पुर्याइदिनु भयो।
नमस्कार, तपाईँलाई स्वागत छ।
नमस्कार
एक्कासी हाम्रो अफिसमा आउनुभयो, आक्रमण भयो भन्ने कुरा गर्नुभयो, यो कहिलेको घटना थियो, कसरी भयो तपाईँमाथि आक्रमण?
सर, मलाई आक्रमण चाहिँ हिजो भयो।
अँ,
करिब हामी 10:30 10:45 बजी हिजो हामी कोठा खोज्ने क्रममा बाहिर निस्केका थियौँ हामी बाबा छोरी।
उम्,
त्यो कोठा खोज्ने क्रममा निस्किँदाखेरि हामीलाई बाबा पेट्रोल पम्प सरी मकालु पेट्रोल पम्पको छेउमा हामीलाई पाँचजना मान्छेले बोलाए।
अँ,
बोलाइसकेपछि अब हामी त सोसल मिडियामा आएपछि अहिले लगभग भाइरलै भएको छौँ, सबैले चिन्नुहुन्छ, कसैले केही सोध्नको लागि होला भन्ने कुरो भयो।
अँ,
हामीले खास ध्यान दिएनौँ र उहाँहरूको नजिक गयौँ। उहाँहरूको नजिक गइसकेपछि उहाँहरूले चाहिँ हामीलाई सिधै मुख छोडेर नराम्रो अपशब्द प्रयोग गरेर तँलाई बाँच्न मन छ कि छैन भन्ने खालको कुरा गर्नुभयो।
अँ,
अनि म एकछिन त अचम्म पनि परेँ। अनि सर के हो, मैले कुरो बुझिनँ भनेर सोद्धाखेरि तैँले ककसको फोटो सामाजिक सञ्जालमा हालिस् र ककसको विषयमा कुरा गर्दैछस्, अब तँलाई बाँच्न मन छैन भने तैँले के के गर्ने हो गर्दैजा भन्ने खालको कुराहरू गर्नुभयो।
उम्, उम्।
मैले उहाँहरूलाई कहिल्यै देखेको थिएन, चिनेकै थिएन।
तपाईँले देख्दै नदेखेको, चिन्दै नचिनेको मान्छेले एक्कासी आएर तपाईँमाथि आक्रमण गरे।
हजुर, अनि त्यहाँबाट त्यति कुरा हुँदै थियो। उहाँहरू हामीलाई अलिक ठुल्ठुलो स्वरमा कराउँदै हुनुहुन्थ्यो। त्यहाँका स्थानीय ती पठाउहरू चलाउने दाईहरूले हामीलाई अर्को एउटा ट्याक्सीमा बसालेर हामीलाई हाम्रो गन्तव्यतिर कोठा खोज्नतिर पठाइदिनु भयो ट्याक्सीमा चढाएर।
उम्, अँ,
हाम्रो ट्याक्सीको भाडा पनि लिनु भएन हिजोको।
अँ,
अनि हामी गयौँ, कोठा खोजेर फर्किँदाखेरि अब उहाँहरू कता गइसक्नुभयो होला भन्ने कुरो भयो। हामी बाबा छोरी गफ गर्दै गर्दै बाटामा आउँदै थियौँ।
अँ,
आउँदै गर्दा एक्कासी त्यो सीतापाइला चोक छेउमा उहाँहरूले हामीलाई फेरि पनि भेट्नुभयो।
उम्।
भेटिसकेपछि चाहिँ त्यहाँनिर चाहिँ उहाँहरू आएर सिधै मलाई यस्तामा आएर छ्याप्पै समाउनु भयो र एक थप्पड हानिहाल्नुभयो।
ए, नानीहरूकै अगाडि?
हजुर हजुर, यो दुईवटा बच्चाहरू मसँगै थिए।
अँ,
एक थप्पड हानिहाल्नुभयो। हानिसकेपछि अनि अरू अरू मान्छेहरू पनि आएर ग्रुपै भेला हुनुभयो। अनि के भयो के भयो भनेर सोद्धाखेरि म यस्तो यस्तो खालको मान्छे हो भनेर भनेपछि उहाँहरूले हामीलाई तत्कालै उहाँहरूबाट छुट्याएर चाहिँ एकजना ट्राफिक म्याम हुनुहुन्थ्यो त्यहीँनिर, ट्राफिक म्याम भट्टा लगाएर जिम्मा लाउनु भयो।
अँ,
अनि ट्राफिक म्यामले चाहिँ हामीलाई प्रहरी बोलाएर कालीमाटी प्रहरी कार्यालयसम्म ल्याइदिनु भयो। र यो हामीलाई आक्रमण गर्न लगाउने चाहिँ जस्तै अस्ति मैले एउटा फोटो हजुरहरूकै मिडियाबाट सार्वजनिक गरेको थिएँ, यो बच्चाको आमालाई भगाउनलाई उहाँहरूको हात छ भनेर।
उम्,
हो, मलाई अघिल्लो दिन राति साँझ 7:30 बजीतिर लगभग फोन गरेर थर्काएको चाहिँ थियो होइन, तँलाई के अरे बाँच्न मन छैन भएन छ, अब तेरो आयु पुगिस।
उम्। कसले थर्काएको यो प्रश्न भनिदिनुहोस् त।
यो सबिना खड्का भन्नेले मलाई थर्काएको थियो फोन गरेर।
ए, अस्ति जसको फोटो सार्वजनिक गर्नुभयो उहाँले चाहिँ थर्काउनु भएको थियो।
हजुर हजुर, उसैले त्यो सबिना खड्काले मलाई अब तँलाई तेरो बाँच्ने दिन पुगिसकेछ, तैँले मेरो फोटो सोसल मिडियामा हालिछस्, तँलाई अब साइबर ब्युरोमा पनि लगेर हाल्छु र तँलाई के भन्छ अब मान्छे पनि लगाउँछु भनेर उसले मलाई थर्काएको थियो फोन गरेर।
अँ, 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 उम्,
अनि त्यसो भनिसकेपछि मैले उसका एक दुईवटा कुराहरू रेकर्ड गर्नलाई पनि भ्याएँ, मसँग यहाँ रेकर्ड पनि छ उसको एक दुईवटा कुराहरू। अनि त्यति भनिसकेपछि मैले पनि उसलाई के भने तैँले साइबर ब्युरोमा लगेर हाल्छेस् भने लैजा, कहाँ गएर तैँले हाल्छेस्, एउटा पक्राउ पूर्जी जारी भइसकेको मान्छेलाई तैँले लुकाकी छेस्, भगाइस्, तँलाई पनि म अपहरण केसमा हाल्छु नि, मैले पनि तँलाई अपहरण केसमा हाल्न सक्छु होला नि भनेर मैले उसलाई त्यसै गरी भनेको थिएँ।
अँ।
र त्यो त्यति भनिसकेपछि उसले फोन काटेको थियो, कुरा सकियो भन्ने भएको थियो। तर शुक्रबार बेलुकाको कुरा त्यो थियो। शनिबार हामीलाई पुरै मान्छे लगाएर हामीलाई कुटाउनलाई एकदम मान्छे खटाइसकेको थियो र कुटे पनि हामीलाई। र हामी कालीमाटी प्रहरीमा गइसकेपछि
उहाँले नै भन्ने के प्रमाण छ तपाईँसँग? त्यस्तो केही प्रमाण छ? हुन त तपाईँलाई धम्की आयो, धम्की आएको भोलिपल्टै आक्रमण भयो।
प्रमाण यसरी छ,
आक्रमण गर्ने व्यक्तिले पनि कसको कसको फोटोहरू सामाजिक सञ्जालमा हालेछस् भन्ने तरिकाको अभिव्यक्ति दिनुभयो।
उसैको हजुर हजुर उहाँहरूले तैँले कसको फोटो सामाजिक सञ्जालमा हालिस् र कसको नाम लिएर चाहिँ तैँले उयो गरिरहेको छस्, तँलाई बाँच्ने दिन पुगेको हो तेरो, कि बाँच्न छ भने तैँले यो काम गर्न छोड, बाँच्न छैन भने तैँले फेरि मिडियामा गएर फोटो सार्वजनिक गरेर देखाउला एकचोटि भनेर भन्नुभयो।
अँ। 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 अँ।
त्यसो भनिसकेपछि मैले यसलाई कसलाई आरोप लाउने कि यो सत्य तथ्य नै भनेर भन्ने, अब हजुरलाई यो कुरा झुट हो भनेर भने जस्तो लाग्यो भने यो हाम्रो सीतापाइलामा चोकैमा गएर त्यहाँनिरका स्थानीयहरूले त देख्नु भएको छ, बुझ्नु भएको छ, सुन्नु पनि भएको, उहाँहरू साँच्ची हुनुहुन्छ होइन, र त्यो ट्राफिक म्याम पनि साँच्ची हुनुहुन्छ यसको। अनि अर्को कुरो
ट्राफिककै अगाडि तपाईँलाई कुटपिट भयो?
हजुर हजुर एकदम। अनि मलाई मात्रै होइन, यो चाहिँ पहिले एकजना नेउपानेलाई पनि उहाँहरूले यसै गरी गर्नुभएको रहेछ।
अँ।
त्यो नेउपानेले चाहिँ मेरो आवश्यक पर्यो भने भोइस रेकर्ड तपाईँले मिडियामा सुनाइदिँदा हुन्छ, नभए मिडियाहरूलाई मसँग फोन गर्न लगाउँदा नि हुन्छ भनेर अहिले त्यो नेउपानेले पनि मलाई भन्नुभएको छ। र अब म एकजनालाई मात्रै होइन उनीहरूले यस्तो गरेको, अर्को एकजना व्यक्तिलाई पनि रहेछ। र यसको साँची चाहिँ जुन मेरो श्रीमतीको माइती पक्षको मान्छे, जुन गौतमपट्टिका माइतीहरू हुनुहुन्छ नि, उहाँहरू पनि साँची बस्दिनलाई उहाँहरूकै अगाडि पनि त्यो नेउपानेलाई चाहिँ गुन्डा लगाएर आक्रमण गर्दाखेरि उहाँहरू पनि हुनुहुँदो रहेछ र उहाँहरू पनि साक्षी हुनुहुन्छ।
अनि त्यसपछि जब तपाईँलाई आक्रमण भयो त्यसपछि अनि चौकीतिर जाने, निवेदन दिने उसहरू पनि गर्नुभयो होला नि त। तपाईँलाई त ज्यानकै खतरा भयो, अब त जहाँ जति बेला पनि आक्रमण हुन थालेपछि त पछाडि त यदि सानो नानीहरू लिएर हिँड्नुहुन्छ, तपाईँलाई त हिँड्न पनि डर भयो, बाहिर निस्किनु पनि डर भयो।
सर हामी हिजो रातभरि नै सुतेनौँ।
अँ।
हामी हिजो साँच्चै भन्नुपर्दा खाना पनि हामी सधैँ तल ओर्लेर खान्थ्यौँ।
अँ।
हिजो चाहिँ हामी डरले गर्दाखेरि खाना पनि माथि नै कोठामा अर्डर गरेर माथि नै कोठामा बसेर खाना खायौँ।
अँ।
हामीलाई त्यति डर भयो। हामी हिजो भनौँ न बच्चाहरूलाई मैले टोयलेट लिएर जान सुद्धा सकिनँ रातभरि, मलाई त्यति डर भयो। अनि मैले प्रहरीमा गएर हिजै निवेदनहरू पनि दिएको छु।
कुन चौकीमा दिनुभएको छ तपाईँले?
कालीमाटी प्रहरी कार्यालयमा सबिना, सुजता र सीता खड्का।
अँ।
सीता खड्का भनेको मेरो सासू, सुजता खड्का भनेको मेरो सासूको थपक्कै छोरी कान्छी खड्कापट्टिको, र सबिना भनेको चाहिँ मेरो सासूको देवरको छोरी।
अँ। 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 अँ।
यिनीहरू तिनजना मिलेर हामीलाई आक्रमण गरेका छन्। यो आक्रमण चाहिँ कसरी भयो खास उसको फोटो सार्वजनिक हुनुभन्दा पनि अगाडि मैले यो बच्चाको आमालाई पक्राउ पूर्जी जारी गरेँ है।
अँ।
पक्राउ पूर्जी जारी गरिसकेपछि
नयाँ कुरो खुलाउनु भयो, पक्राउ पूर्जी जारी भन्नुभयो, के विषयमा पक्राउ पूर्जी जारी भएछ उहाँको, तपाईँको श्रीमती?
यो बच्चाको आमाले हामीहरूको कम्पनीलाई ब्ल्याकलिस्टेड गरिदिएछ होइन।
अँ।
ब्ल्याकलिस्टेड गरिदिइसकेपछि को मान्छेले ब्ल्याकलिस्टेड गरेको हो भन्ने कुरो मलाई बुझ्नलाई अलिकति समय लाग्यो। समय लागिसकेपछि मैले त्यो ब्ल्याकलिस्टेड गराउन लगाएको मान्छेलाई बोलाएर सोधीखोजी गर्दाखेरि उहाँले चाहिँ मलाई ब्ल्याकलिस्टेड गर्न लगायो, मैले ब्ल्याकलिस्टेड गरिदिएँ भन्नुभयो। अनि उहाँलाई चाहिँ हाम्रो सन्तोष खड्का सरको निर्देशनअनुसार तपाईँले अब ब्ल्याकलिस्टेड गरिदिनु भयो, यो बच्चाको भविष्यको लागि पनि चेक अनादरमा एउटा पक्राउ पूर्जी जारी गराउन लगाउनुहोस् भनेर भनिदिनु भएको थियो र यो बच्चाको आमालाई समाउनलाई हामीले चेक अनादरबाट एउटा पक्राउ पूर्जी जारी गरायौँ।
त्यो कम्पनी ब्लक लिस्टमै राखेको आधारमा पक्राउ पूर्जी आउँदो रहेछ
चेक अनादरमा पक्राउ पूर्जी जारी हुँदो रहेछ।
चेकको विषयमा भन्नाले त्यो कम्पनी पहिला लोन लिएको साहुहरूको चेकको आधारमा भन्दा पक्राउ पूर्जी जारी भएको छ।
हजुर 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 हजुर। अनि पक्राउ पूर्जी जारी भइसकेपछि उनले मलाई 50 लाख रुपियाँ पैसा मागेकी थिइन् जुन यो बच्चाको आमाले। अनि कागजपत्र, यो मिसिनहरूको कागजपत्र पठा अनि 50 लाख रुपियाँ पठा, त्यस पछाडि म तेरो मिसिन निकाल्ने वातावरण बनाइन्छु भनेर भनेकी थिइन्।
मैले उसलाई झुक्क्याएर के भने भने ल दमक प्रहरी कार्यालयमा जा, त्यहाँनिर मैले सबै डकुमेन्टहरू पठाइदिएको छु, तैँले भनेको रकमको चेक पनि पठाइदिएको छु भनेर मैले उसलाई मेसेज गरेँ। मेरो फोन नउठेपछि त्यो मेसेज पनि मसँग यहीँ छ र उसँग मैले बोलेको प्रत्यक्ष फोनमा कुरा गरेको रेकर्डहरू पनि मसँग यहाँ छ, मोबाइलमा अहिले राखेको छु है। म अहिले यति गर्न जान्ने भइसकेको छु। अनि ऊ गएर प्रहरी कार्यालयमा गएर उसले पैसा र डकुमेन्ट माग्दाखेरि उसलाई चाहिँ पैसा र डकुमेन्ट नआएर पक्राउ पूर्जी आएको भन्ने कुरो उसलाई त्यहाँ प्रष्ट भयो। प्रष्ट भइसकेपछि त्यो सुजता र सबिनाले मेरो श्रीमतीको मोबाइलको सिम कार्ड निकालेर फालिदिएर उनीहरूले फेरि यो बच्चाको आमालाई लुकाइदिए। हेर्नुहोस्,
अहिले पक्राउ पूर्जी आएपछि फेरि अहिले सम्पर्कमा हुनुहुन्न?
अहिले सम्पर्कमा छैन। अब हजुरले एउटा कुरा यति के बुझिदिनुहोस् भने एउटा अपराधी, एउटा पक्राउ पूर्जी जारी भइसकेको अपराधीलाई पनि उनीहरूले लुकाउन सक्ने भनेको उनीहरू कतिका अपराधी हुन् हैन। र हामी यस्ता मसिना दुईटा दुधे बालकलाई के भन्छ गुन्डा लगाएर मार्नको लागि गुन्डा लगाइसक्ने मान्छे भनेका कतिका अपराधी हुन् हैन। हिजो प्रहरीले उहाँहरूलाई फोन गरेर सोद्धाखेरि कहाँ हुन्छ, हामीले गुन्डा लगाएकै छैन भनेर भन्ने खालको उनीहरूले कुरा गरे।
त्यही विषयमा जाउँ, हिजो कति बजेको समयमा हो, राति हो कि दिउँसो हो कि के गर्ने बेलामा त्यसरी तपाईँमाथि आक्रमण भयो भने?
हामी चाहिँ हिजो कहीँ जाने काम छैन भनेर अबेरसम्म कोठामै बसिरह्यौँ। नानीहरूलाई नुहाइधुवाइ गरिदिएँ मैले, अनि खानासाना खुवाएर बिहान लगभग 10:45 भएको थियो। हामी बिहानको 10:45 बजीतिर कोठा जब खोज्नलाई हामी निस्केका थियौँ, हामीलाई जानकारी आयो, हामीले कसैलाई कोठा खोज्न लगाएका थियौँ, उहाँले खबर गर्नुभयो र हामी कोठा खोज्न निक्लिँदाखेरि पहिलो एट्याक हामीलाई मकालु पेट्रोल पम्पकै छेउमा भयो र हामी त्यहाँबाट चाहिँ ट्याक्सीमा चढेर भाग्न सफल भयौँ र उहाँहरूले हामीलाई पिछा गरिराख्नु भएको छ। दोस्रो एट्याक चाहिँ हामीलाई सीतापाइला चोकमा भयो दिउँसै।
दिउँसै?
सीतापाइलामा चाहिँ हामीलाई लगभग 12:30 भएको थियो होला हामीलाई एट्याक हुँदाखेरि।
अनि त्यस पछाडि चाहिँ डाइरेक्ट चौकी जानुभयो तपाईँ?
त्यस पछाडि चाहिँ हामी त अब चौकी जान सक्ने हामीहरूको अवस्थै रहेन।
त्यो मान्छेहरू तपाईँले चिन्नुभएको छैन?
मैले कहिल्यै देखेको थिएन, तर उनीहरूले जुन कुरा भने तैँले कसको फोटो हालेको छस् सामाजिक सञ्जालमा र कसलाई तैँले कसको नाम लिइरहेको छस् भनेर भन्दाखेरि मैले नाम लिएको त सामाजिक सञ्जालमा मेरो श्रीमतीको, सुजता खड्काको, सबिना खड्का र सीता खड्का, यी चारजनाको मात्रै नाम लिएको थिएँ, बाहिर अर्को मान्छेको नाम लिएको थिएन।
चौकीमा जानुभयो, त्यसपछि प्रहरी प्रशासनबाट के कस्तो प्रतिक्रिया आयो त तपाईँलाई?
प्रहरी प्रशासनमा जाँदाखेरि चाहिँ सुरुमा चाहिँ हाम्रो कुराहरू सुन्न मान्नु भएन उहाँले। किन भन्नुहुन्छ भने मलाई अलरेडी अर्को एउटा केस छ नि त, जस्तै मेरो घरबेटीले तुरन्तै ठाउँ खाली गरिदे भन्ने विषयमा मलाई उहाँहरूले केस गर्नुभएको छ, त्यही विषयमा रहेछ भनेर उहाँ टङ्क बास्ताकोटी सरले वास्ता गर्नु भएन छ र वास्ता नगरिसकेपछि म धेरै नै आत्तिएको थिएँ। म धेरै नै आत्तिसकेपछि मैले फेरि सयमा फोन गरेर सर मलाई यस्तो यस्तो भयो, उहाँहरूले मेरो कुरा सुनिदिन खोज्नु भएन भनेर मैले सयमा जब जानकारी गराएँ, जानकारी गराइसकेपछि मैले हेलो सरकारमा पनि जानकारी गराएँ। त्यस पछाडि टङ्क बास्ताकोटी सरलाई फोन गएछ र टङ्क बास्ताकोटी सरले चाहिँ मलाई राखेर बोलाएर राम्रोसँग सोधीखोजी गर्नुभयो, सर मलाई यस्तो यस्तो भयो के गरौँ भनेर मैले उहाँहरूलाई भन्दाखेरि अनि उहाँहरूले चाहिँ आज शनिबार हो, अहिले तपाईँलाई गर्न केही सकिँदैन, उहाँको नम्बर दिनुहोस्, म एकचोटि उहाँसँग फोनमा कुरा गर्छु भनेर भन्नुभयो। अनि मैले त्यो सबिना भन्नेको नम्बर दिएँ त्यो सरलाई। त्यो सरलाई फोन दिइसकेपछि त्यो सरसँग अब उसले के के भन्यो मलाई थाहा छैन। अनि त्यो सरले मलाई फोनमा दिनुभयो। फोन दिइसकेपछि चाहिँ त्यो प्रहरीकै फोनमा मलाई राणीको छोरो तँलाई बाँच्न मन भएन छ, तेरो सबै दिन पुगिसकेछ, तँ कहाँ कहाँ गएर के के गर्छस्, अब तेरो खुसी गर्दै गर, तेरो बाँच्ने दिन पुगिसकेछ भनेर मलाई त्यही प्रहरीकै मोबाइलमा पनि उसले थर्काएछ।
प्रहरीकै मोबाइलमा पनि तपाईँलाई मुख छाड्यो।
हजुर, मलाई त्यसरी मुख छाडेर थर्कायो। त्यस पछाडि प्रहरीले मसँग मोबाइल माग्नुभयो। मोबाइल मागिसकेपछि प्रहरीले लगेर फेरि प्रहरी उसँग बोल्दै हुनुहुन्थ्यो। अरू कुरा प्रहरी उता गएर लुकेर बोल्नुभयो, के के बोल्नुभयो मलाई थाहा छैन होइन। अनि अब हामीलाई अहिले अब हिँड्न डुल्न कहीँ गएर बाटोमा बस्न पनि एकदमै डर भयो होइन। अब हामीले यो बेलामा कहाँ गएर कोसँग समन्वय गर्ने हो, कोसँग हामीले हाम्रो शरीरको रक्षा गरी माग्ने हो, त्यो मलाई थाहा छैन।
प्रहरी प्रशासनले नै गर्छ नि तपाईँहरूको सुरक्षा त।
प्रहरी प्रशासनमा चाहिँ हिजो र आज हाम्रो निवेदन शुद्ध नलिने भएकोले गर्दा एउटा ठाडो निवेदन मात्रै लिनुभएको छ। यसको आधारमा चाहिँ हामीलाई तलमाथि केही पनि भयो भने त्यो निवेदनले काम गर्दै गर्छ अहिलेलाई भनेर एउटा ठाडो निवेदन मात्रै लिनुभएको छ।
ठाडो निवेदन दिनुभएको छ टेकु चौकीमा,
हजुर, नै कालीमाटी चौकीमा।
कालीमाटी चौकीमा।
हजुर,
ए ठिक छ। तपाईँलाई त्यस्तो आक्रमण पनि भयो, चोटपटक कतै लाग्ने त्यस्तो तरिकाको आक्रमण भयो कि नर्मल्ली भयो हिजो चाहिँ?
त्यस्तो चोटपटक लाग्ने गरी उहाँहरूले आक्रमण गर्न भ्याउनु भएन। किन भन्नुहुन्छ भने हामी तिनजनालाई अहिले यत्रतत्र सबैजनालाई चिन्नुहुन्छ। हामी जहाँ जाँदाखेरि पनि हामीलाई एउटा पसलेले पनि बोलाएर बच्चालाई एउटा चिजबल एउटा चक्लेट के हुन्छ उहाँहरूले हरेकले दिनुहुन्छ। र त्यहाँनिर उहाँहरू पाँचजना एकैचोटि मोटरसाइकलबाट ओर्लिएर चाहिँ हामीलाई आक्रमण गर्दा गर्दै मलाई छ्याप्पै समातेर एक थप्पड मात्रै हान्न भ्याउनु भएको थियो। उहाँहरू आएर चाहिँ हामीलाई छुट्याएर ट्राफिक भट्टामा पुर्याइदिनु भयो।
ए त्यसपछि तपाईँ सेफ हुनुभयो।
हजुर, त्यस पछाडि हिजोको लागि म सेफ भएको थिएँ।
अब के छ त तपाईँको माग, के छ तपाईँको चाहना? श्रीमतीसँग त अब पक्राउ पुर्जी आइसकेपछि कन्ट्याक्टमै छैन भने पछाडि त अबको तपाईँको दिनहरू भोलिका दिनमा के गर्ने सोचमा छ? तपाईँको माग चाहिँ के हो त?
अहिलेलाई चाहिँ मेरो माग भनेको मैले मेरो कारखाना नै मागेको थिएँ। अब त्यसमा पनि उनले नगरिसकेपछि उनलाई पक्राउ पुर्जी जारी भइसकेको छ। जतिन्जेल लुकेर बसे पनि एक दिन न एक दिन प्रहरीले पक्कै पनि समातेर ल्याउनेछ। यसमा म ढुक्क भएर बसेको छु र यसैमा हामीलाई साथ दिइराख्नु भएको छ अहिले वसुन्धरा म्याम, जुन के भन्छ झापाको ठुलै पदमा हुनुहुन्छ, प्रहरीको ठुलो पदमा हुनुहुन्छ झापामा, वसुन्धरा म्यामले साथ दिइराख्नु भएको छ। र हामीलाई यही विषयमा हाम्रो काठमाडौँ अपराध महाशाखा कि महासङ्घ के को एकजना सन्तोष खड्का सर हुनुहुन्छ, एसएसपी, उहाँले पनि एकदमै ठुलो साथ दिइराख्नु भएको छ। र यति बेला हामीलाई सम्पूर्ण मिडियाकर्मी साथीहरू र विशेष गरी हाम्रो स्टार मिडियाले हामीलाई एकदमै धेरै साथ दिइराख्नु भएको छ होइन। अहिलेलाई चाहिँ हाम्रो ज्यान धनको सुरक्षा होस्, सम्पूर्ण हामीलाई चिन्नुहुने सम्पूर्ण जतिले पनि हामीलाई यति बेला चाहिँ साथ दिनुहोला। हाम्रो अब हामीलाई कति बेला एट्याक गर्छन्, हामीलाई कति बेला हामीप्रति अप्रिय घटना घट्न सक्छ, यसको हामी अहिले केही गर्न सक्दैनौँ। र विशेष गरी एकजना को मान्छे हुनुहुन्छ, उहाँको नाम भन्न जान्दिनँ म। मैले स्टार मिडियामा आएर अस्ति मलाई मेरो मिसिनहरू निकाल्नको लागि हामीलाई केही सहयोग गरिदिनु न भनेर भन्दाखेरि उहाँले हामीलाई केही रकम पठाइदिनु भएको छ ई सेवामा। उहाँलाई पनि म विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, ठिक छ। अब तपाईँको ज्यान, तपाईँ सँगसँगै नानीहरू पनि छन् होइन, एकदम खतरा तपाईँ कुरा सुनाउनु भयो, आक्रमणै भन्ने कुरा। अलि सुरक्षित बस्नुहोला। प्रहरी प्रशासनतिर अलिकति निवेदन दिइसक्नु भएको छ, ज्यानको सुरक्षा सम्बन्धी निवेदन पनि सिडिओमा दिनुहोला। तपाईँ गल्ती कसको हो, तपाईँको श्रीमतीको त हामी भन्न सक्दैनौँ होइन। जे भए पनि गल्ती जसको भए पनि सबैलाई बाँच्न पाउने अधिकार छ। तपाईँहरू आफ्नो सुरक्षा गर्नुहोला, नानीहरूको सुरक्षा गर्नुहोला। नानीहरूलाई पनि स्कुल हाल्छु भन्नुभएको थियो, अहिले त झनै डर भयो।
अब त झनै डर पनि भयो सर।
अब
अनि अर्को कुरो जस्तै अब हाम्रो सुरक्षाको विषयमा गल्ती कसको भन्ने विषयमा हजुरले यसरी हेरिदिनु न।
होइन सुरक्षाको विषयमा त त्यो भइहाल्यो कि तपाईँमाथि आक्रमण गर्नु त आक्रमण गर्नेको गल्ती भयो, तपाईँलाई बाँच्न पाउने अधिकार छ, गल्ती नै भए पनि हाम्रो देशमा फाँसी दिने त मार्ने भन्ने जस्तो छैन नि त।
होइन,
तपाईँलाई आक्रमण गर्ने जोसुकै होस्, छिटोभन्दा छिटो कारवाही होस् तिनीहरूमाथि होइन।
हजुर,
त्यो नै तपाईँको चाहना हो र तपाईँको श्रीमती पनि कन्ट्याक्टमा आएर तपाईँहरूको विवाद मिलोस्, हामीले त्यस कामना गर्छौँ। अहिले भने छुट्टी जाउँ। हस्त, धन्यवाद।
हस्।